आशयासमा खोजिहिँडे मधुमासमा, तर जीवन अल्झेको छ, तर जीवन अल्झेको छ। एकै मुठी सासमा आशयासमा। खातेको झैँ नियति भो, नसोचेको जस्तो विपत्ति हो, दुई छके गुजारामा बित्ने भो कि जिन्दगी।
तपाई हेर्दै हुनुहुन्छ युवा मन नेपाल।
साथीभाइ दाजुभाइहरूलाई मेरो हार्दिक नमस्कार। अब चेतन सापकोटा सरको गाना सुनेर म भावविह्वल भएर चाहिँ यो गीत मेरै हो भन्न म आतुर भएँ। यो सरासर चेतन सापकोटा सरकै गाना हो हैन। त्यसमा चाहिँ मैले चेतन सापकोटा सरसँग पनि मैले चाहिँ सरी भन्न चाहन्छु, म चाहिँ अब सरी माफ माग्न चाहन्छु। त्यसकारण उहाँको चाहिँ यो चाहिँ प्रतिलिपि ऐन अनुसार आज मलाई पनि यसरी चेतना हुने मौका पाएँ, मैले यसरी बोल्न पाएँ। अबदेखि यस्तो कुनै पनि कसैले पनि नगरोस्, यहीबाट चाहिँ म यो
सङ्गीतकार सङ्घ नेपाल।
सङ्गीतकार सङ्घ नेपालमा आज यत्रो पत्रकार सम्मेलन भएको छ। चेतन सरको चाहिँ यसरी चाहिँ प्रतिलिपि ऐन नमरोस्। मैले त अब सडकमा गाउँदै हिँडेँ चेतन सरको गीत, अबदेखि आउने स्रष्टाहरूले यस्ता गीत कहिले पनि नगाउन् भन्ने म विनम्र अनुरोध गर्न चाहन्छु। र चेतन सरसँग पनि म मुरीमुरी सरसँग चाहिँ सरी भन्न चाहन्छु हजुरहरूको लागि।
धन्यवाद।
उठाउनुपर्छ, उसलाई चाहिँ शिखरमा पुर्याउनुपर्छ। क्षमता नभएको, अभावमा रहेका र असाध्यै साधन स्रोत नभएका प्रतिभालाई उठाउनुपर्छ भन्ने चेतनाका साथ जुन अभियान गर्नुभएको छ, युवा मन युट्युब च्यानल अनलाइन खबरका हाम्रा श्रद्धेय सम्पादक किशोर श्रेष्ठजीलाई यसबारे आफ्नो दुईटा शब्द राखिदिनु हुन अनुरोध गर्दछु।
आग्रह गर्दछु।
सबैलाई नमस्कार। विशेष गरेर आज यसरी यहाँ भेट हुन पाइयो सबै साथीहरूसँग, खुसी लागेको छ। र यो आजको यो माहौल यसरी जुर्न पुग्यो र यो कसरी जोडियो भन्ने कुराहरू पनि म खोल्न चाहन्छु। दाइको सामाजिक सञ्जालमा टेबलमा ठोकेर गाएको गीत मिलियन्स भ्युज त्यसले बटुलिसकेको थियो र धेरै युट्युबर साथीहरूले पनि खोज्नु भएको थियो, जसमा म पनि थिएँ। र त्यो बिचमा दाइसँग हामी भेट भयो, दाइले आफ्नो दुःखका कुराहरू बताउनु भयो। मैले धेरै वर्ष भयो यो गीतहरू गाएर हिँडेको, म भजन कीर्तनमा गाउँदै हिँडेको, तर मेरो आर्थिक हिसाबले गर्दाखेरि मैले रेकर्ड गराउन सकिनँ भन्नुभयो। धेरै कुराहरू हुँदै गयो। सर्लाहीको साथीहरूले पनि मलाई धेरैले भन्नुभयो दाइको लागि केही गर्नुपर्छ भनिसके पछाडि म त्यो कन्क्लुजनमा पुगेको। र योभन्दा अगाडि पनि हामीले गरेको थियौँ। हाइजिङ सुनिल धरानको हुनुहुन्छ, जो अहिले पनि धरानको जङ्गलमा गीत गाउनुहुन्छ, उहाँको पनि हामीले गीत रेकर्ड गराइसकेका छौँ। र धेरै साथीहरूले त अन्तर्वार्ताहरू पनि गर्नुभएको थियो। दाइलाई मैले काठमाडौँसम्म ल्याएको थिएँ। त्योभन्दा अगाडि चुप्पीडन भन्ने हाम्रो जो चाहिँ सबैभन्दा लामो जिब्रो भन्ने यज्ञबहादुर कट्टललाई पनि ल्याइएको थियो। त्यसै गरी रचना बहिनीको गीत रेकर्ड गऱ्यौँ। अहिले हाम्रो दाई हुनुहुन्छ लीलाराज खतिवडा दाई, धेरै प्रखर व्यक्तित्व हुनुहुन्छ, एकदम कडा बोल्नुहुन्छ, दाइको लागि पनि हामीले गरेको थियौँ। अब अशोक दर्जीसँगको कुराहरू धेरैलाई थाहा छ, बिचमा टङ्क बुढाथोकीको विवाददेखि लिएर यावत कुराहरू गर्दै गर्दाखेरि दाइको लागि पनि गरौँ न भन्ने उद्देश्य मात्र हो। दाइको गीत रेकर्ड गराएर पैसा कमाऊँ यो गरौँ भन्दा पनि दाइलाई पनि केही गर्न सकिन्छ आफ्नो तर्फबाट भन्ने एउटा उद्देश्यले गरेको थियो। र पक्कै पनि युट्युबबाट होइन, युट्युबै भयो यस्तो गर्यो उस्तो गर्यो भन्दा पनि हामीले एउटा कुनामा रहेको प्रतिभालाई पनि केही गर्न सक्छौँ पूर्वमै बसेर भए पनि भनेर एउटा त्यो उद्देश्य पनि थियो। र एउटा सकारात्मक उद्देश्य बोकेर गर्दै जाँदाखेरि दाइले मेरै गीत हो भाइ भनिसके पछाडि यतिको उमेरको मान्छेले बोलेको कुरा र त्यहाँको मान्छेहरूले मलाई दिएको आश्वासन, मलाई भनेको कुराहरूले गर्दाखेरि म प्रभावित भएँ। मैले गीत रेकर्ड गराएकै हो। तर मेरो एउटा गुनासो पनि दाइसँग होइन, हाम्रो चेतन दाइसँग, त्यो टेबल ठोकेर गीत गाउँदाखेरि उहाँले मेरै गीत भनेर त्यत्रो भ्युज गयो, कसैले केही भनेन कि। र त्यो एउटा विश्वास भयो होइन, त्यो एउटा विश्वास सधैँ एकैचोटि गर्नु हुँदैन रहेछ भन्ने पनि धेरै कुराहरू सिकियो र गीत रेकर्ड गरियो, पछिबाट दाइको रहेछ त्यो थाहा भयो होइन। यसको लागि अब दाइसँग क्षमा पनि माग्नुपर्छ मैले, त्यो म I'm sorry भन्नु पनि चाहन्छु। तर के हो भने दाइलाई फेरि पनि मेरो रिक्वेस्ट होइन, दाइसँग लय मिल्यो, केही शब्द मिल्यो, तर दाइभित्रको जुन क्षमता छ, जुन त्यो एउटा केही गर्छु भन्ने छ, त्यो कुरालाई चाहिँ दाइले मर्न नदिनु होला होइन। दाइले बरु कसरी हुन्छ हेल्प गर्नु होला। अझै मैले अरू फेरि मैले के हेल्प गर्नुपर्छ म त्यो पनि गर्छु। दाइलाई चाहिँ अबको जिम्मा चाहिँ म चेतन दाइलाई दिन चाहन्छु कि दाइलाई उठाइदिनु पर्यो। दाइ भनेको विगत लामो समयदेखि त्यो सडकमा गाउँदै हिँडेको गायक नै हो र धेरैले उहाँलाई सर्लाहीमा राम्रैसँग चिन्नुहुन्छ। त्यो नेगेटिभिटी उहाँलाई नराम्रो भन्ने, उहाँलाई उयो गर्ने कोही पनि छैन पक्कै पनि। दाइको एकदम राम्रो छ त्यो होइन। मलाई यहाँसम्म ल्याएर यत्रो एउटा के सोचेर गरेको के भयो होइन, रातारात काठमाडौँ आउनुपर्ने, यसरी आफ्नो कुराहरू राख्नुपर्ने त्यो सोचेको पनि थिएन नि त। अब दाइको गीत रेकर्ड गराइदिउँला अलिअलि होइन, भिडियो जस्तो हुन्छ एउटा किसिमको बनाउला, त्यही भन्ने एक किसिमको कुरा भएको थियो, त्यही भएर गरेको। अब यहाँ कुरा कहाँबाट कहाँ पुग्यो। मेरो रिक्वेस्ट चाहिँ दाइलाई अब सङ्गीत चेन्ज गरेर हुन्छ कि केही शब्द मिल्छ त्यहाँनिर त्यो शब्द चेन्ज गरेर हुन्छ कि दाइले त्यो गीत रेकर्ड गराइदिनु पर्यो होइन। दाइको त्यसमा पनि सहयोग हुनु पर्यो। त्यही हो दाइ। अब एकचोटि हामी दाइको पनि गीत सुन्छौँ, दाइको पनि सुन्छौँ, दाइहरूको गीतबाट होइन, योबाट अलिकति केही एउटा सन्देश पनि जाओस्, यसरी मिलेको रहेछ भन्ने अझै एउटा उयो पनि होस्।
दुवैजना सुन्छौँ।
र मेरो सबैलाई होइन दाइलाई विशेष I'm sorry नै भन्न चाहन्छु, तर यो जानेर गरेको गल्ती होइन दाइ। म सङ्गीत क्षेत्रको मान्छे होइन, तर सङ्गीत मलाई मनपर्छ दाइ। मैले त्यो सङ्गीत मन परेर प्रभावित भएर मैले त्यो गरेको हो, इन्टेन्सन कुनै पनि होइन। र युट्युबबाट पैसा कमाउँछ, पैसा गर्छ र यतिकै लागि यसले गरेको भन्नु चाहिँ मैले त्यो सोचेर गरेको होइन होइन। धेरै कुराहरू अझै पेन्डिङ नै छन्। हामीले पूर्वमा बसेर गर्दै गर्दाखेरि हामी राजधानीभन्दा धेरै टाढा छौँ। मैले दाइलाई रिक्वेस्ट पनि गरेको थिएँ, दाइ यहाँ नबोलाइदिनु होला, बरु दाइको मिल्दो रहेछ, ठिकै छ डिलिट गरिदिउँला, सबै कुरा गरौँला भन्ने थियो। ठिकै छ, यहाँ आएर झन् आफ्नो कुरा राख्न पाइयो, यसमा खुसी लागेको छ मलाई।
किशोरजीको यो आफ्नो तर्फबाट राख्नुभएको जुन मन्तव्य छ साह्रै सराहनीय छ। तर यद्यपि यहाँले सबै पत्रकार साथीहरूको लागि म एउटा निवेदन गर्छु, हामीले जम्मा जम्मी हामी प्रतिलिपि अधिकार र बौद्धिक सम्पत्ति रोयल्टीका एउटा अभियन्ता हौँ। यहाँहरूले धेरै अगाडिदेखि सुनिरहनु भएको छ। हामीले यो प्रतिलिपि अधिकारलाई स्थापित गर्नको लागि धेरै धेरै दुःख गरेका छौँ। जम्मा जम्मी यो इस्यु भनेको प्रतिलिपि अधिकारको हो। कुनै पनि स्रष्टाको मूल सृजनालाई चाहिँ अनुमति बिना प्रयोग गर्न पाइन्न। गर्दाखेरि के हुन्छ त भन्दाखेरि प्रतिपाद हुन्छ, गुनासो हुन्छ, उसका चाहिँ धेरै खालका चाहिँ स्टेपहरू हुन्छन् भन्ने एउटा स्थापित गर्नु छ। यहाँहरू सबैको सहयोगले यो आउने भविष्यमा कुनै पनि स्रष्टाले चाहिँ दुःख नपाउन्, कुनै पनि स्रष्टाले आफ्नो सृजनाहरू चाहिँ हराएको, चोरिएको, लुटिएको देख्न नपरोस् भन्ने हाम्रो उद्देश्य हो। यो उद्देश्यमा तपाईँहरू सम्पूर्ण र किशोरजीका यो लोकप्रिय युवा मन च्यानलले पनि सहयोग गर्नेछ भन्ने आशाका साथ म सङ्गीतकार, वरिष्ठ सङ्गीतकार, प्रसिद्ध सङ्गीतकार, सङ्गीतकार सङ्घका उपाध्यक्षज्यूलाई आफ्नो 2 मिनटमा आफ्नो मन्तव्य राखिदिनु अनुरोध गर्दछु।
धन्यवाद सङ्गीतकार सङ्घका संरक्षकज्यू, सङ्गीतकार सङ्घका श्रद्धेय अध्यक्षज्यू र युवा मन नेपालका भाइ किशोर श्रेष्ठ र सडक गायक अर्जुन दाहालज्यू लगायत समस्त तपाईँहरू पत्रकार साथीहरूलाई नमस्कार। यो वास्तवमा एउटा संयोग यस्तो राम्रो मिल्यो कि हामी नेपाली सङ्गीतलाई 2007 सालदेखि अतिक्रमण गरेर लुटेर खाइरहेका माफियाहरूसँग पुग्नको लागि यो पहिलो आजको यो पत्रकार सम्मेलन हो। मेरो बुद्ध पठाईदेउ भन्ने गीतको लागि केही पनि होइन, यो एउटा भर्याङ हो जो पहिलो भर्याङ तपाईँहरू हाम्रो साथमा हुनुहुन्छ। आज नेपाली सङ्गीतलाई लुटेर खाने लुटेराहरू माफियाहरूकहाँ पुग्नको लागि एउटा पहिलो खुड्किला आज हामीले दरिलो खुड्किला टेक्न पाएका छौँ। हुन त हामी प्रहरी कहाँ पुग्यौँ, कहाँ पुग्यौँ, के भयो, कहाँ भयो, यताउति भयो, आतङ्कित पनि भयौँ, त्रसित पनि भयौँ, भाइ आत्तिनु भयो, उहाँ पनि आत्महत्या गर्छु जस्तो गर्नुभयो उहाँ दाहालजीले पनि होइन, गान्डा गुन्डु गान्डा गुन्डु भयो। किनकि सङ्गीत भुलचुक बस होस् या जानजानी होस् या चोरी गर्नु अथवा त्यो प्रतिलिपि अधिकारको हनन गर्नु भनेको घर चोरे बराबर हो। त्यो पकेट मारेको भन्दा पनि माथि हो, सुन गहना लुच्यो भन्दा पनि माथि हो। तर यहाँ त अर्जुन दाहाल त एउटा सानो एउटा पात्र हो, घुन हो, उहाँ एउटा घुन हो, गाउँसँग पिसिँदै हुनुहुन्थ्यो उहाँ। त्यसमा सानो किशोरजी, सानो सहयोग गर्ने मान्छे, ठुलो मनले सानो सहयोग गरेको मान्छे यहाँ मर्दै हुनुहुन्थ्यो। र हामीले, म फेरि यो सङ्गीतकार सङ्घको उपाध्यक्ष प्लस न्यायिक समितिको संयोजक, मलाई न्याय गर्न मन लागेन। मलाई न्याय गर्दा यो दुईजनालाई अन्याय पर्ने देखेर मैले के भने यो मुद्दा मामला नगरौँ, यसलाई मिडियामा लगाउँ। अब यो एउटा बुद्ध पठाईदेउ भन्ने गीतको स्थायी चोर्ने मान्छे उहाँ हुनुहुन्छ। यहाँ सिँगै गीतलाई आफ्नो भनेर 2007 सालदेखि खानेर लुटेर बस्ने लुटेराहरूलाई पनि हामीले कारवाही गर्न बाँकी छ। तपाईँहरूलाई कारवाही गर्ने होइन, तपाईँहरूलाई चाहिँ रियलाइज गर्ने। तपाईँहरू भनेको चाहिँ गिल्टी पनि हो तर इनोसेन्ट पनि हो, इनोसेन्ट गिल्टी उहाँहरू चाहिँ। अब यहाँ एउटा रमाइलो कुरो के छ भनेदेखि हाम्रो सडक गायकज्यूले रेडियो नेपालबाट गाएको सर्टिफिकेट पाउनु भएको छ। म त्यहाँ छुन चाहन्छु, रेडियो नेपालले उहाँलाई गाएको सर्टिफिकेट उहाँको हालत देखेर दिएको हो त कि साधना देखेर दिएको हो? उहाँको सुर ताल सङ्गीतको नलेज, उहाँले कुन गीत कसको भनेर ठम्याउन सक्ने क्षमता भएको मान्छे हो कि होइन, सङ्गीतको प्रारम्भिक ज्ञान उहाँसँग छ कि छैन, त्यस्तो मान्छेलाई बुझिवरिकन रेडियो नेपालले सङ्गीतको सर्टिफिकेट दिनुपर्छ। गायक हो या के हो त्यो क्षमता उहाँको हेरेर दिनुपर्छ। तर उहाँले कुन कार्यकालमा गाएको सर्टिफिकेट पाउनु भएको छ त्यो कार्यकालको छानबिन गर्नको लागि रेडियो नेपालमा हामी एउटा उजुरी हाल्दैछौँ, हामी यो विरुद्धमा हाल्दैछौँ। किनकि यो सङ्गीत भन्ने कुरा मजाक होइन कि तपाईँलाई कोही मान्छेले भट्टीमा गएर टेबल ठोकेर गाइदियो, तपाईँलाई राम्रो लाग्दियो, रेकर्डिङ गरिदिने अथवा त्यसलाई युट्युबमा हाल्न पाइँदैन। त्यो गीत कसको हो पहिला बुझ्नुपर्छ, जान्नुपर्छ, अनि थाहा पाएर मात्रै ए यो गीत त अर्को मान्छेले हाल्नुहुन्न भन्ने थाहा पाउनुपर्छ। सबै युट्युब प्रयोगकर्ताहरूले पनि कन्टेन्टको कुराहरूलाई ख्याल गर्नुपर्छ। तपाईँको कन्टेन्ट कतिसम्म कन्टेन्ट हाल्न मिल्ने, कन्टेन्ट म्याच के हो, प्रतिलिपि अधिकार के हो, रोयल्टी के हो भन्ने कुरो बुझ्नुपर्छ। त्यस कारणले पनि आजको यो प्रेस मिट सम्भवतः नेपाली सङ्गीतको इतिहासमा यो ठुलो प्रेस मिट हो। यो यत्रो सङ्गीतकारहरूको कार्यक्रम भयो, एल्बम विमोचन भए, के के भए, तर त्यसमा मान्छेहरू आउँछन्। तर यो एउटा प्रतिलिपि अधिकारको रक्षाको लागि यति ठुलो मिडियाहरू आइदिएर यो टेबलभरि यत्रो माइक राखिदिएर प्रश्न गरेको सम्भवतः इतिहासमा पहिलोपटक हो। र इतिहासले हामीलाई यो खाडल पूर्णको लागि पनि एउटा मौका दिइरहेको छ। शान्तिराम राईज्यूको अध्यक्षतामा रहेको यो सङ्गीतकार सङ्घले यो खाडल पूर्णको लागि अहोरात्र खटिरहेको छ। त्यस कारण तपाईँहरू आइदिनु भयो, खुसी कुरा हो। म यहाँहरूमाझ धेरै ठुलो कुरा केही गर्नु छैन। मेरो बुद्ध पठाईदेउ भन्ने गीत अर्जुन दाहालजीले इनोसेन्टली गाउनुभयो बिचरा। उहाँले गाउँदा गाउँदै गाउँदा गाउँदै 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 गर्दा सबैलाई मन पर्यो, मिलियन भ्युवर्स भयो। किशोरजीले माया गर्नुभयो, दाइको पैसा रहन्छ भनेर सहयोग गर्न चाहनुभयो, उहाँको मनलाई पनि सम्मान गर्न चाहन्छु म। र गाइदिएपछि उहाँले फेरि मेरो गीत भनेपछि उहाँले आफ्नो नभनिदिएको भए हुन्थ्यो, बिचरा उहाँ फस्नु हुँदैन थियो। उहाँ फेरि भिडियो गर्ने क्रममा हुनुहुन्थ्यो, मैले भिडियो गरेपछि उहाँलाई मुद्दा हालेको भए उहाँ 5-6 लाखमा फस्नुहुन्थ्यो। अहिले कमसेकम उहाँ 20-25 हजार खर्च भएको छ रेकर्डिङ गर्ने क्रममा काठमाडौँ आउँदा गर्दा। र सबभन्दा ठुलो कुरो अर्जुन दाहालसँग परिचय गर्ने मौका पायो, हामी उहाँलाई भेट्न पायो। किशोर भाइलाई पनि पूर्वबाट युवा मन नेपाल चलाउनु भएको छ। त्यो युवा मन नेपाल कस्तो थाहा थिएन हामीलाई, यस्तो भाइको मन पनि युवै रहेछ, राम्रो युवाको मन रहेछ उहाँको। उहाँलाई भेट्न पाइयो, परिचय भयो, सबै साथीभाइहरूसँग भेट्ने मौका पनि पाइयो। सङ्गीतकार सङ्घको तपाईँले यो प्रेक्षालय पनि देख्ने मौका पाउनु सबै मित्रहरूले। त्यस कारणले अब मलाई के गर्नु छ भने यो अर्जुन दाहाल भन्ने सडक गायकलाई म अङ्कमाल गरेर उसलाई मेरो सङ्गीतमा एउटा गीत गाउन चाहन्छु। म सङ्गीत लिएर सङ्गीत राखेर उहाँले मेरो गीत चाहिँ त्यो गाउँदै गर्दाखेरि आफ्ना पनि केही वर्डिङ हाल्नु भएको छ नि अन्तराहरूमा, ती वर्डिङहरूले उहाँले राम्ररी लेख्नु भएको छ। उहाँले त्यो विष खानेहरू, त्यो विष भनेको त ड्रग्स हो नि त, ड्रग्स खानेको विषयमा उहाँले त्यो अन्तरा भर्नु भएको छ। ती कुरा राखेर स्थायीमा केही नयाँ कुराहरू, शान्तिका कुराहरू, शुद्ध हुने कुराहरू, बुद्ध हुने कुरा राख्छु म, बुद्धको पाटो राख्छु फेरि त्यहाँ, किन बुद्ध कसैको फेवा होइन, तर हुबहु लाइन चाहिँ आफ्नो नहुने, बुद्धलाई लिएर हामी शुद्ध हुने कुरा त गर्न पाइयो नि, हामी शान्त हुने कुरा त गर्न पाइयो नि, हामी ज्ञानी हुने कुरा त हामीले गर्न पाइयो नि त। हो त्यो कुरा गरेर म अर्जुन दाहालजीलाई चाँडै फेरि किशोर श्रेष्ठकै संयोजकत्वमा फेरि, किनकि उहाँले बनाएको पहिलाको ट्र्याकलाई अलिकति त्यो रिएरेन्ज गरेर त्यही ट्र्याकको खर्च नमर्ने गरी, किनकि उहाँले खर्च गरिरहनु भएको छ, उहाँको चोखो मनले गरेको खर्च हो, त्यही ट्र्याकलाई सच्याएर केही नयाँ मेलोडी बनाएर केही नयाँ शब्द हालेर मेरो शब्द सङ्गीतमा अर्जुन दाहालले चाँडै साँच्चीकै भाइरल हुने गरी, शुद्ध आफ्नै गीत गाउने गरी, त्यो आफ्नो गीत गाउनलाई उहाँ चाहिँ शानले खुलेर गाउने गरी म ट्र्याक बनाएर त युवा मन नेपाललाई नै त्यो ट्र्याक युट्युबमा हालेर प्रसारण गर्न पनि म त्यो वातावरण मिलाउने छु। र यस क्रममा मलाई सहयोग गर्नुहुने थुप्रै साथीहरू हुनुहुन्छ, सिनेमाकर्मीहरू हुनुहुन्छ, जसले मलाई चाहिँ दुवै पक्षको लागि भनेर स्पेसल किशोरको लागि चाहिँ धेरै फोनहरू आयो, चलचित्रकर्मीहरू अनि केही मित्र नेताज्यूहरू अनि केही समाजसेवी साथीहरूले पनि उहाँको बारेमा भन्नुभयो र लगायत पत्रकार साथीहरू नरेश भट्टराईजीले अर्जुन दाहालको बारेमा भन्नुभयो, स्पेसल्ली विल्सन विक्रम राईले पनि र अनुराग कुँवरजीले मेरो मित्रले भनेर अरू केही मान्छेको नाम लिन चाहन्न म, जो मलाई जुन फोन आयो मलाई, किनकि त्यसले के थाहा हुन्छ भनेदेखि युवा मन नेपाल भन्ने एउटा राम्रो अनलाइन च्यानल हो जसले राम्रो काम गरिरहेको छ भन्ने उहाँको एउटा गुडविल पनि देखिन्छ। मैले त्यसलाई त्यो रूपमा लिएको छु मैले। र म चाहिँ वास्तवमा हाम्रो सङ्गीतकार सङ्घ, म नभनौँ सङ्गीतकार सङ्घ के चाहन्थ्यो भनेदेखि यस्तो प्रतिलिपि अधिकार सम्बन्धी केस यदि राम्रै दुरुपयोग गर्न चाहने मान्छेले गरिदिएको भए हामी यो केस अदालत जान चाहन्थ्यौँ होइन। हेर्दाखेरि आर्थिक रूपमा अलिक निम्न अर्जुन दाहालजीसँग सडकमा गाउँदै हिँड्ने एउटा गायक र भर्खर सुरुवात गरेको एउटा शुद्ध मनले गरेको युवा मनलाई हामीले डुबाउन नचाहेको हो। यदि कोही यस्तो अलिकति आर्थिक रूपमा सम्पन्न र अलिकति व्यवहारिक रूपमा पनि अलिकति कठोर मान्छे भेटेको भए हेपाहा र साँच्चीकै उसको मनदेखि नै उसले दुरुपयोग गर्ने नियत राखेर गरेको हुन्थ्यो भनेदेखि हामी उसलाई अदालत लगेर हामी उसलाई जेलमा हाल्न चाहन्थ्यौँ कि प्रतिलिपि अधिकार भनेको यो है देखाउन चाहन्थ्यौँ हामी। विगतका नजिरहरू कोही 11 लाखतिर छुटे, कोही 25 लाखतिर छुटे, कोही 30 लाखतिर छुटे, त्यो वास्तवमा हामीले छुटेको हो। त्यो पैसा लिएर छुट्नु चाहिँ नियत खराब लाग्छ मलाई। मैले यी भाइसँग मेरो गीतको बारेमा मैले 1 रुपियाँ लिएर छुट्नु मन नपरोस् मलाई, कि बरु कानुन रूपमा उपचार होस्, यसबाट निर्क्योल निक्लियोस्। सङ्गीतकार सङ्घ त्यही चाहन्छ र सङ्गीतकार सङ्घ अझै पनि चाहन्छ कि सङ्गीत सम्बन्धी विभिन्न स्रष्टाहरूलाई परेको अन्यायमा सङ्गीतकार सङ्घ अगाडि उभिन्छ नै उभिन्छ। र हामी अहिले तपाईँलाई फेरि पनि भनौँ, हामी सङ्गीतका माफियाहरूलाई चाँडै कारवाही गर्दैछौँ। तपाईँको युट्युब च्यानलमा मैले युवा मनमा गएर मैले चाहिँ एउटा मलाई मनपर्ने गीत भन्दै गर्दा भन्दै गर्दा मैले महेश खड्काजीको एउटा गीत गाउन चाहेँ। बल गरेर यो मन यता जोड भन्दिन म, माया गर्छु तर तिमीलाई छोड भन्दिन म भन्ने चेतन सापकोटालाई मनपर्ने गीत भनेर मैले गाएँ भने यो गीतको प्रयोगकर्ता जो पहिलो युट्युबवाला हुनुहुन्छ उहाँले कन्टेन्ट म्याच हान्नुहुन्छ। के अधिकार छ उहाँलाई कन्टेन्ट म्याच हान्ने? आर्यघाटमा फतेमान बित्नुभयो, फतेमान गीत हामी त्यसलाई अन्तिम चटक हामी गाउन चाहँदै थियौँ, गाउँदै गर्दाखेरि त्यो गीत कन्टेन्टमा जान पाइन्छ उहाँले युट्युबले खिच्नुभयो, उहाँले कन्टेन्टमा जानुभयो, हान्न पाउनुहुन्छ उहाँले। मैले हार्दा तिमी नै जित्छौ भने तिम्रो लागि म हार्न तयार छु भन्ने गीत मेरै गीत मैले भिडियो बनाएर युट्युबमा हालेँ। मलाई म्युजिक नेपालले कन्टेन्ट म्याच हान्यो। के म्युजिक नेपालले मलाई कन्टेन्ट म्याच हान्न मिल्छ? उसलाई मैले अडियो निकाल्न दिएको। म्युजिक नेपालले मलाई सिआरबिटी निकाल्न दिएको गीतमा मैले पछि भिडियो बनाउँदा उहाँले मलाई कन्टेन्ट म्याच हान्नु भएको छ। उहाँलाई मैले सिआरबिटीको लागि दिएको हो, भिडियो गर्न दिएको होइन। त्यस कारण म्युजिक नेपाल लगायत थुप्रै म्युजिक कम्पनीहरूले हामीलाई कन्टेन्ट म्याच हान्दा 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 दिमाग खराब भइसक्यो हाम्रै पनि। तपाईँहरू युट्युब प्रयोगकर्ताहरूलाई पनि, च्यानलकर्ताहरूलाई पनि, पत्रकारजीहरूलाई पनि दिमाग खराब भएको छ। त्यस कारण हामी यो लडाइँ लड्दैछौँ। हामी कि कतिसम्म प्रयोग गर्न पाइने हो, कि सबै सम्पत्ति म्युजिक नेपालकै प्रोपर्टी हो भनेदेखि हामी म्युजिक छोडिदिन्छौँ भोलिदेखि अब, अथवा कसैको भएको हो भनेदेखि एकपल्ट सङ्गीतकारले सङ्गीत गरेर दियो, एउटा प्रड्युसरले पायो, त्यो प्रड्युसर फिल्म प्रड्युसरले कुनै एउटा सुब्बालाई अथवा रामलाई विष्णुलाई भगवान् भन्ने कम्पनीलाई दियो, उसले आजीवन प्रयोग गर्न पाउँछ गीत? पाउँदैन। यहाँ दादागिरी भइरहेको छ यहाँ। हो, हामी त्यहाँ लड्न चाहन्छौँ। हामी अर्जुन दाहाल जस्ता आउने गरेका प्रतिभालाई सेवा गर्न चाहन्छौँ र उहाँलाई बाटो देखाउन चाहन्छौँ। किशोर श्रेष्ठ जस्ता मान्छेहरूलाई हामी बाटो देखाउन चाहन्छौँ र तपाईँहरूले पनि यो बाटो देखाएको कुरालाई स्पष्ट रूपमा मिडियामा बुद्ध पठाइदियो भन्ने गीतको बारेमा क्लियर भिजन गरिदिनुहोस् कि उहाँको बारेमा धेरै युट्युबमा कमेन्ट आउँछ। मैले मेरो गीत भन्दाखेरि मलाई युट्युब कमेन्टर साथीहरूले गाली गर्नुहुन्छ मलाई, के त्यो गाली सुन्दा मलाई के भने अब मूल स्रष्टा चाहिँ अर्जुन दाहाल जस्तो, म चाहिँ तपाईँको भर्खर भर्खर आएर उहाँकोबाट सिकेर मैले गरेको जस्तो म चाहिँ भिक्टिम भइरहेको छु यहाँ। त्यस कारण ती साथीहरूलाई कमेन्ट गर्ने मित्रलाई भन्न चाहन्छु त्यस्तो नगर्नुहोस्, किन कुरा बुझ्नुपर्छ क्या, कुरा नबुझी किन मैले पनि त 2065 सालमा 2065मा लक्ष्मण श्रेष्ठज्यूकै स्टुडियोमा रेकर्डिङ गरेको गीत हो यो। म पनि यो गीतमा प्रोग्राममा धेरै ठाउँमा गाउँदै हिँड्दा हुन्छु र मेरो प्राय गरी सबै कार्यक्रमको सुरुवात एक गीतबाट हुने गर्छ। मैले लाखौँ मान्छे बिचमा गीत गाएको छु। हो, त्यो गीतलाई उहाँलाई मन पऱ्यो, उहाँले गाउनुभयो, तर उहाँले इनोसेन्टली गाउनुभयो, उहाँलाई भन्नुभयो, उहाँले उहाँलाई थोरै ढाँटिदिनु भयो, मेरै भन्नुभयो उहाँले, उहाँले थाहा हो भन्ने लाएर उहाँलाई कन्टेन्ट म्याच मन पऱ्यो, आहा बुद्ध पठाइदियो भन्नुभयो। उहाँले दिपक लिम्बूलाई मेसेज गर्नुभयो, दाइ यस्तो गीत आयो म के गरौँ भाइ, कन्टेन्ट राम्रै छ, गर गर रेकर्ड राम्रै लाग्यो मलाई। दिपक लिम्बूले भन्नुभएको छ, दिपक भाइले मलाई त्यो कुरो भन्नुभयो, दाइ यो त किशोर त फस्यो नि दाइ, यो त बर्बाद भयो भनेर धेरैतिर विल्सन विक्रम राई भन्ने, दिपक लिम्बू भन्ने, नरेश भट्टराई भन्ने भन्दै गर्दा उहाँहरू इनोसेन्टली फस्नु भएको लागेर जो मान्छे सङ्गीतको दुरुपयोग गर्नै उद्वेलित भएर लागिरहेको छ उसलाई त हामी कारवाही गर्छौँ नै गर्छौँ, मरिकै छोड्दैनौँ होइन। यो सङ्गीतकार सङ्घ, यो हाम्रो संरक्षक लक्ष्मण श्रेष्ठ यस विषयमा त धेरै कठोर हुनुहुन्छ, यति यति क्लिन हुनुहुन्छ कि उहाँले बरु म एक साथ बरु म यत्तिकै जोगी भएर बस्छु, मलाई कुनै कुनै किसिमको प्रलोभन लोभ सोभ देखाएर म हुने छैन भनेर उहाँले त ठुलै फाइल बनाउनु भएको छ उहाँले। तपाईँहरूमा ठुलो सरप्राइज चाँडै आउँदैछ, यति ठुलो फाइल छ कि यति ठुलो फाइल खोल्नु भएको छ उहाँले। प्रत्येक मान्छेका हुन्छ नि सङ्गीतका यी माफियाहरूको उहाँले फाइल बनाउँदै हुनुहुन्छ। यो कुरा मैले यहाँलाई भनिदिएँ आज। तर माफियाहरूलाई अझै पनि मौका छ, उहाँ सचिन अझै पनि। त्यस कारणले यो वास्तवमा इनोसेन्टली भएको यो कमी कमजोरीप्रति म क्षमा दिन तयार। सङ्गीतकार सङ्घकै निर्णयमा हो भने मेरो निर्णय होइन यो, सङ्गीतकार सङ्घले एकपल्ट यसो गर्नुपर्छ है चेतनजी, इनोसेन्टली लाग्यो भने चाहिँ मैले सोचेँ हो त इनोसेन्ट लाग्छ भनेपछि हामीले सबैले सङ्गीतकार सङ्घले माफ दिएको, चेतन सापकोटाले माफ दिएको होइन। यो मेरो पर्सनल कुरा थिएन, यो सामाजिक कुरा थियो, यो सार्वजनिक कुरा थियो। त्यस कारणले गर्दा यो कुरामा किशोर श्रेष्ठ र अर्जुन दाहाललाई इनोसेन्टली भएको गल्तीको लागि चाहिँ माफ दिन हामी तयार भएको यो मौकामा यहाँहरू जो आइदिनु भयो एकदमै आभारी छु, म धेरै आभारी छु। र बुद्ध पठाइदियो भन्ने गीतको मेरो भिडियो युट्युबमा छ, त्यो भिडियोलाई यहाँहरूले सक्दो सेयर गरिदिएर वास्तवमै नेपालमा बुद्ध खाँचो छ। अब हामी अस्तव्यस्त भइसकेका छौँ, विदेश बस्छौँ होइन, हामी जापान, अमेरिका, युरोप बस्ने मान्छेहरू छौँ। खाडी मुलुक बस्ने त बिचरा दुःखी गर्न गएको, पैसा नै बेच्न गएको, युरोपतिर बस्छौँ, सुकिला मुकिला छौँ, अनि मजाले नेपाललाई गाली गर्छौँ। के गर्नु, औडा हुन्छ उहाँ सुकिला पछि चाहिँ यहाँ नेपालमा धुलो उड्या छ, हिलोको बाटो कहिले बन्दैन, तुइन कहिले हट्या होइन, झोलङ्गे पुल कहिले हट्या छैन। यस कारण हामी पीडामै छौँ, देश विकास भएको छैन। हो त्यस कारणले गर्दा एउटा बुद्ध जस्तो प्रधानमन्त्री आइदियो हुन्थ्यो भने हाम्रो कामना हो, बुद्ध जस्तो राष्ट्रपति आइदियो हुन्थ्यो कामना हो। मलाई एउटा कमेन्ट गर्यो, तँ आफै बुद्ध भयो भएन के फुर्ती गरेर भनेर कमेन्ट गर्यो, म कसरी बुद्ध हुने हो र, देश हाँक्ने त अर्कै छ, प्रधानमन्त्री हुनुहुन्छ देश हाँक्ने। त्यस कारण त्यस्तो प्राइम मिनिस्टर चाहियो देशमा, त्यसले देश हाँक्न सक्नु पऱ्यो। त्यस्तो बुद्ध आह्वान गरेको हो। यो गीतलाई यहाँहरूले आफ्नो च्यानल मार्फत पनि न्युज बनाएर सम्प्रेषण गरेर बुद्धको आह्वान गरिदिनु हुन यहाँहरूलाई आग्रह गर्छु। धन्यवाद यहाँहरूलाई, धन्यवाद।
दियो भनेपछि हिमालराज भण्डारीले उहाँ लगिदिनु भयो होइन, उहाँ अहिले हुनुहुन्न, स्वर्गवासमा हुनुहुन्छ हिमालराज भण्डारी, समाज कल्याण परिषदमा कोषाध्यक्षको रूपमा हुनुहुन्थ्यो। त्यतिखेर चाहिँ मन्त्रालयमा मिना पाण्डे मन्त्री हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसको। अनि त्यतिखेर अनि मैले रवि शर्मा दाईलाई गुहारेँ, दाई मलाई यस्तो यस्तो छ, मेरो प्रतिभा पनि अब उँभो हुने भयो भनेर भनेपछि ल स्वर परीक्षा देऊ भनेपछि म स्वर परीक्षा 400जना भित्रमा 12जना भित्रमा सेलेक्ट भएको म एउटा गायक हुँ। अब गायक मलाई अब कसैले माथि उठाउन सकेन, सडकमा गएको छु, कसैले माथि उठाइदिए हुन्थ्यो भन्ने सोचमा हो।
तपाईँलाई यो कुरामा जोडेँ, यो स्वर परीक्षा पास भएपछि रेकर्ड गरिदिने चलन थियो रेडियो नेपालको पहिला पहिला, उनीहरूले त्यो चिज पाउनुभयो कि पाउनु भएन त?
हजुर हजुर हजुर। रेकर्ड गर्ने भन्ने कुरामा चाहिँ आइसिङ लामा भन्ने हुनुहुन्थ्यो, उहाँ अहिले हुनुहुन्न होइन, मेरै छिमेकी हो, उहाँ घुर्कौली हो उहाँको घर होइन। अब वाद्यवादकमा अब आइसिङ लामा रामबहादुर जिम्मा अहिले पनि हुनुहुन्छ उहाँ चाहिँ। अनि उहाँको निर्देशनमा मैले घर त मेरो सर्लाही जिल्ला भन्ने रेकर्ड गरेँ, त्यहाँ 1 रुपियाँ पैसा लागेको छैन। पहिलो एल्बम आवाज भन्ने मैले निकालेको छु आजभन्दा 20-25 वर्ष अगाडि। त्यो अब समाज कल्याण संस्था भन्ने उतै हरिणको मान्छेहरूले निकालिदिएका, रोयल्टी सोयल्टी के भयो त्यो कुरा मैले 1 रुपियाँ पाएको पनि होइन, यो बन्धन कसम भएर भन्छु म होइन, 1 रुपियाँ मैले खाएको पनि छैन, भएको कुरो म सत्य बोल्छु। मलाई अरूमा केहीमा दुःख छैन, म सडक कवि हो, सडकमा गाएँ, सडकमा गीत गाउँछु, सरले भन्नुभयो एकदम खुसी छ। तर चेतन सरसँग मेरो आग्रह के भने मैले पाएको चाहिँ एउटा प्रमाणपत्र त्यो खोसिदिने काम नगर्नु मेरो बिन्ती होइन, खोसिदिने, किनभने टिका भण्डारी सरहरूले
होइन, खोज्नु भनेको छैन, कहाँ खोज्नु? तपाईँको दिने मान्छेलाई
कस्तो देख्छ भन्दाखेरि कुनै कुनै एउटा व्यक्तिको हुलिया हेरेर चाहिँ तपाईँ उहाँ चाहिँ गायक हुन सक्दैन, सङ्गीतकार हुन सक्दैन भने जस्तो तपाईँको बोली आयो नि त।
मिरा राणा दिदीले जस्तो दिएको होइन।
दाइले चाहिँ बारम्बार
खासमा चेतन सापकोटा
होइन,
एउटै कुरा के जोड्नु भने दाइले अरूमा सरहरूले के
त्यही कुरा जोडिरहनु भएको छ नि त। उहाँको हुलिया होइन, उहाँको हुलिया र उहाँको आर्थिक अवस्था हेरेर कसैलाई गायक होइन भन्न सक्ने आधार तपाईँसँग छ?
फेरि माइक ल्याऊ साथी हो, माइक ल्याऊ रे क्या तपाईँले होइन होइन क्या, सुरताल हेरेर भने मैले सुरताल हेरेर भनेको उहाँको सुर ताल सङ्गीतप्रतिको अध्ययन ज्ञान, उहाँले प्रारम्भिक ज्ञान काहीँ पनि गर्नुभएको छैन। उहाँलाई झप्तालको बारेमा थाहा छैन, दादरा पनि थाहा छैन, कहरा पनि थाहा छैन उहाँलाई। भनेपछि उहाँले कुन तालमा गीत गरेर उहाँलाई कसरी उहाँ सर्टिफिकेट दिनुभयो, भूपेन्द्र रायमाझीले दिनुभयो भन्नु उहाँले होइन त, भूपेन्द्र रायमाझी दाइले उहाँलाई दिनुभएको अरे। अब त्यहाँ रबिन शर्मा दाइको नाम आयो यहाँ, त्यहाँ पाइँदैन नि, त्यहाँ 3 तालमा गाउनुपर्छ, 3टा तालमा गीत गाउनु अनिवार्य पर्छ।
होइन, ताल थाहा नभए स्वर राम्रो भएको कारणले पाउनु भएको थियो।
मिरा राणा दिदीले सोर्स लाएर पारिदिनु भयो, टिका भण्डारीले फोन गरिदिनु भयो कि, भूपेन्द्र रायमाझीले घुस खुवाइदिनु भयो कि होइन, यहाँ कुन चाहिँ को
अब यही कुरामा दाइले मैले सोधेँ, यही कुरामा सोधेँ,
आइसिङ लामाले के भन्नुभयो कि, यो होइन, यो कुरो गम्भीर छ होइन, यो प्रश्नको यो
एकछिन एकछिन चेतन सर, तपाईँको चाहिँ रेडियो नेपालबाट स्वर परीक्षा पास भएको प्रमाणपत्र छ कि छैन?
छैन नि, छैन नि हाम्रो।
त्यो छैन। अनि अर्को कुरो अहिले धेरै चर्चित गायक कलाकारहरूको छैन क्या,
त्यसो भए हुँदैमा
अब त्यसमा तपाईँ कलाकार हेर्नु,
उहाँहरूले धेरै गीत गाउनु भएको छ, सफल हुनुभएको छ।
म चाहिँ हामी चाहिँ उसको कलाकार होइन, हामी उसकोदेखि उसले म रेडियो नेपालको मसँग छैन होइन, मैले रेडियो नेपालको कुनै भोइस पास गरेको छैन, बसन्त सापकोटाको पनि छैन, लक्ष्मण श्रेष्ठको पनि छैन, बसन्त सापकोटाको पनि छैन, हरि लम्साल पनि छैन, सुरेश अधिकारी महेश खड्का पनि छैन।
तपाईँलाई गायक सङ्गीतकार मान्ने कि नमान्ने त?
यस कारण हामी सबै महेशको पनि छैन।
सुरेश अधिकारीको छ, महेशको थाहा छ सुरेश।
यस कारण अब ती सबै स्रष्टाहरू चाहिँ होइनन् भन्ने ठिकै छ। तर रेडियो नेपाललाई एउटा आग्रह के छ भनेदेखि तपाईँले यसका सम्मानित स्रष्टाहरूलाई बोलाएर ससम्मान खुरुक्क दिइहाल्नुहोस्, नभएदेखि तपाईँको नै बाह्रबन्दीवाला छ।
सम्मानित भन्नाले सम्मानित को को?
राष्ट्रले सम्मान गरेको मान्छे को त्यही को हुन्छ? अब राष्ट्रले प्रुभ गरे मान्छेहरू, सरकारले विशिष्ट श्रेणीको कलाकार भनेर जो
होइन, यस्तो सम्मानित त धेरैलाई गरेको छ, अब त्यो स्रष्टा सम्मानित स्रष्टालाई भन्नु नि तपाईँले।
होइन भनेको तपाईँको एल्बम बनाएर गीत बनाएर हिट भएका मान्छेहरू, पब्लिकबाट मनोनित भएका मान्छेहरू क्या
अब मुद्दामा फोकस हौँ है। तपाईँको गीत कति प्रतिशत मिल्यो 100%मा? ल भनिदिनुहोस् त आज क्लियर कुरा, कति प्रतिशत मिल्यो?
स्थायी 100% मिलेको।
स्थायी मात्रै मिलेको
हजुर,
तपाईँको गाएर सुनाइदिनुहोस् न एकछिन दुवैजनाले, किनभने यो
त्यो जरुरी छैन, त्यो जरुरी छैन होइन। तपाईँले त्यो सुन्नुभएको छ,
त्यो जरुरी छैन भन्दै गर्दाखेरि तपाईँको युनिभर्सल्ली 8 सेकेन्डसम्म हरेक युट्युब च्यानलले कुनै पनि गीत युज गर्नु पाउँछ त म्युजिक
होइन? यस्तो यस्तो।
पाउँछ 5 सेकेन्ड, अहिले 5 सेकेन्ड।
8 सेकेन्ड। त्यो भने तपाईँ 8 सेकेन्ड गाउनुहोस्, हामी थाहा पाउँछौँ तपाईँको गीत मिलाएको।
मेरो देशमा एउटा अर्को बुद्ध पठाइदेऊ, 8 सेकेन्ड भयो,
दाइको गाउनुहोस् त।
यो देशमा फेरि एउटा बुद्ध पठाइदेऊ।
मिलेन? शब्द मिल्यो, सँग दुइटै मिल्यो त।
अब यसरी विषयान्तर नगरौँ होइन।